फेरि पनि यति धेरै साग ल्याएको छु किम्चीको लागि। किम्ची साग चाहिँ अब अफ सिजन भएको भएर अलिकति महँगो, प्लस यो त एकै रातमा कुहिएछ हेर्नु त, यस्तो घाटा खान्छ कि यस्तो एकै रातमा यसरी कुहिन्छ अनि मान्छेलाई घाटा खाँदैन त। यो साथीहरू मैले चाहिँ यत्रो ल्याएको छु है क्याबेज। आज चाहिँ अस्तिको भन्दा अलिक धेरै ल्याएको छु। अनि यो पालि चाहिँ डब्बा पनि 1 केजीको नि ल्याएको छु, हाफ केजीको पनि ल्याएको छु। हाफ कुहिसक्यो, त्यही भएर अब चाहिँ यो भाँडामा ल सबै नुन त यसरी खेर जान्छ कि फेरि। अब यसलाई सफ्ट नभएसम्म चाहिँ राखिराख्नुपर्छ। ल साथीहरू, म चाहिँ केही खानेकुराहरू खाँदैछु। किम्ची बनाएको मैले आज खाना पकाउनै पाएन, अनि किम्ची बनाएर म चाहिँ यहाँ यो हरियो लसुनबाट बनाएको यो डाँठ छ नि, हरियो लसुन र फेरि के अरे हरियो लसुन होइन कि के अरे प्याज, कस्तो हो भने प्याजको किम्ची। अनि यो चिल्ली ओइल पनि म आफैले बनाएको, पिरो छ कि एकदमै। ल यो पनि थोरै राखिदिएँ। आफ्नै प्रडक्ट खाँदैछु म आज। ल राम्रोसँग चाहिँ देखिँदैन यो अचार है, चिल्ली ओइल खाएँ ल। वाउ, एकदम मिठो छ। यो चाहिँ लाफिङ किमा नुडल्ससँग खानलाई हो क्या। ल खाएको है। चाउमिन खाएको भने कि भनेन मैले। वाउ, चिली ओइल एकदमै टेस्टी छ। मैले चाहिँ अहिले दुई डब्बा मात्रै बनाएको, यो चाहिँ घरमा आफै खाने, अर्को एउटा छ फेरि बनाउँछु। हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ। एकदम टेस्टी छ। मैले चाहिँ किम्ची दुई तिन थरीको बनाउँछु क्या, मुला र गाजर, अनि यो हरियो लसुन र हरियो के भन्छ, हरियो लसुन हरियो प्याजको पनि बनाउँछु। अनि नापा क्याबेज। यस्तो मिठो बास्ना आउँछ चिली ओइलको। मैले चाहिँ यसमा लसुन हालेको छैन, लसुन हालेर पनि ट्राई गर्छु। ल साथीहरू, मैले चाहिँ खाइसकेँ। चिली ओइल पनि अर्डर गर्न सक्नुहुन्छ, एकदमै मिठो छ। मलाई चाहिँ मिठो लाग्यो, हजुरहरूलाई चाहिँ कस्तो लाग्छ थाहा छैन। यदि मनपर्छ भने अर्डर गर्न सक्नुहुन्छ। ल हजुरहरू, मैले चाहिँ किम्ची चाहिँ अघि नै बनाएर ठिक्क पारेछु। यसमा चाहिँ राखिसकेँ, एकदम हेभी छ यहाँ चाहिँ। यसमा चाहिँ मैले अघि पखालेर राखेको थिएँ अनि यो पुस्न बिर्सेछु, फेरि भिडियो चाहिँ बल्ल गरेँ कि। यो चाहिँ थर्ड लट है, तेस्रो पटक बनाउँदैछु।
हेर्दाखेरि चाहिँ अलिकति कलर राम्रो देख्नलाई चाहिँ अलिकति खुर्सानीको धुलो नै धेरै राख्नुपर्ने रहेछ कि साथीहरू। ल, यो चाहिँ मैले अस्तिको भन्दा अलिकति धेरै बनाएको छु। ए किम्ची बनाउँदा त यहाँ छटपष्ट हुन्छ साथीहरू, एकदमै फोहोर हुन्छ क्या, लत्तपत्त हुन्छ।